भिजिट भिसाको सेटिङ रोकिएपछि आजकल एयरलाइन्स कम्पनीहरूको दादागिरी निकै बढेको छ। सरकारले भिजिट भिसा सम्बन्धी कार्यविधि सरल बनाएपछि एयरलाइन्स कम्पनीले विदेश जाने यात्रुलाई दुःख दिन अनेक बहाना बनाउन थालेका छन्। अवस्था कस्तोसम्म बनेको छ भने एयरलाइन्सले दैनिक जसो ठूलो संख्यामा यात्रुहरू फर्काइरहेका छन्। गत कार्तिक 27 गते एकै दिन 100 भन्दा धेरै यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर फर्काइएका थिए र त्यसपछि मात्र एयरलाइन्सले विदेश घुम्ने सपना बोकेर पुगेका यात्रुलाई बोर्डिङ पास नदिई कसरी फर्काउँदो रहेछ भन्ने प्रकरणको खुलासा भयो। यसको गुनासो आएपछि अध्यागमन विभागले भोलिपल्टै कार्तिक 28 गते एयरलाइन्स कम्पनीका प्रतिनिधिलाई बोलाएर यात्रुलाई दुःख नदिन निर्देशन दियो। एयरलाइन्स कम्पनीले बोर्डिङ पास नदिएको गुनासो आएपछि उनीहरूलाई बोलाएर विभागले यस्तो निर्देशन दिएको थियो। तर निर्देशन एउटा कानले सुनेर अर्को कानले उडाएका एयरलाइन्स कम्पनीले अहिले पनि यात्रुलाई बोर्डिङ पास नदिई फर्काउने क्रम रोकिएको छैन, जसका कारण यात्रुहरू मर्कामा परेका छन्। जबकि विभागले खाडी देश र मलेसियामा उडान गर्ने 8वटा एयरलाइन्सका प्रतिनिधिलाई बोलाएर निर्देशन दिएको थियो। गृह मन्त्रालयले कार्तिक 14 गते नै भिजिट भिसामा विदेश जाने सम्बन्धी कार्यविधि संशोधन गर्दै सरल बनाएको थियो। भिजिट भिसाका विकृति हटाउन भन्दै पासपोर्ट, भिसा र टिकट बाहेक अन्य कागजात नहेर्ने गृहको निर्णय थियो। त्यसयता अध्यागमनले भिजिट भिसामा विदेश जानेलाई शङ्काको भरमा रोकेको छैन। त्यसैले भिजिट भिसाको धन्दा रोकिएपछि एयरलाइन्स कम्पनीदेखि ट्राभल एजेन्सीसम्म रुष्ट बनेका छन्। उनीहरूको अतिरिक्त आम्दानी रोकिएपछि अहिले अनेक बहाना गरेर यात्रुलाई दुःख दिने क्रम बढेको छ, जसमा अध्यागमनकै केही कर्मचारीको समेत हात हुन सक्ने स्रोत बताउँछ। हुन पनि जब भिजिट भिसाको सेटिङ हुन्थ्यो त्यसमा एयरलाइन्स र अध्यागमनले चलखेल गर्थे, तर अध्यागमनकै सेटिङ बन्द भएपछि एयरलाइन्स कम्पनीले यात्रुलाई दुःख दिएर फेरि सेटिङ चलाउने प्रयास गरेको आरोप लागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सबै एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन्सले हेर्दै आएको छ, जसले भिजिट भिसाको सेटिङमा मुख्य गरी नेपाल एयरलाइन्सका कर्मचारीको मिलोमतो रहेको स्रोत बताउँछ। उनीहरूले पछिल्लो समय बोर्डिङ पास रोकेर नियतवश दुःख दिन थालेको आरोप छ। यसअघि भिजिट भिसाको सेटिङ चलेको समयमा दुईतर्फी टिकट अनिवार्य थियो। भिजिट भिसामा रोजगारी खोज्न बाहिर जानेहरूको हकमा दुईतर्फी टिकटकै पैसा असुल्ने र उनीहरू विमानस्थलमा पुगे लगत्तै त्यो रद्द गरेर एयरलाइन्स र ट्राभल एजेन्सीले ठगी गर्दै आएका थिए। तर सेटिङ रोकिएपछि त्यो धन्दा रोकिएको छ। यही कारण उनीहरूले सेटिङ चलाउन बोर्डिङ पास नै रोक्न थालेको आशंका छ। भिजिट भिसाको सेटिङ चलेको समयमा अध्यागमनमा सरुवा हुन सामान्य पहुँच भएका कर्मचारीका लागि पनि सम्भव थिएन। अध्यागमन जान कर्मचारीले सामदाम सबै प्रयोग गर्नु पर्थ्यो, तर अहिले भिजिट भिसाको सेटिङ रोकिएपछि अध्यागमनबाट कर्मचारीले सरुवा माग्न थालेका छन्। दायाँ बायाँबाट हुने आम्दानी नै हुन छाडेपछि कतिपय कर्मचारी सरुवा मिलाएर निस्किसकेका छन् र अझै सरुवा माग्न अध्यागमनका कर्मचारीहरू धाइरहेको स्रोत बताउँछ। किनभने अब पासपोर्ट, टिकट र भिसा भएको अवस्थामा कुनै पनि यात्रुलाई विदेश भ्रमणबाट नरोक्न अध्यागमनलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। यस्तोमा विगतमा सेटिङ धन्दा चलाएर बसेका कर्मचारीहरूले अहिले अतिरिक्त आम्दानी रोकिएपछि सरुवा माग्न थालेका हुन्। यसरी अन्तर्राष्ट्रिय उडानको बोर्डिङ पास नदिएको गुनासो आएपछि अब किन बोर्डिङ पास नदिएको हो सोको यात्रु र अध्यागमनलाई लिखित कारण दिन सबै एयरलाइन्स कम्पनीलाई परिपत्र भएको छ। अबदेखि अन्तर्राष्ट्रिय उडान भर्ने सबै विमान कम्पनीहरूले यात्रु अपलोड गरेको कारणसहितको विवरण तयार गरी दैनिक रूपमा विभागमा पठाउनु पर्नेछ। अबदेखि बोर्डिङ पास नदिई यात्रु फिर्ता गरिए सम्बन्धित एयरलाइन्सले स्पष्ट लिखित कारणसहित अध्यागमन विभागलाई जानकारी दिनुपर्नेछ। यति मात्र होइन, सरकारले तोकेको कागजातसहित आएका यात्रुलाई विभिन्न बहानामा फिर्ता गरे त्यसबाट उत्पन्न हुने सबै आर्थिक दायित्व एयरलाइन्सके हुने र संलग्न कर्मचारीमाथि अनुसन्धान हुने व्यवस्था गरिएको छ। अर्थात् भिजिट भिसामा हुने तस्करी नियन्त्रणका लागि मापदण्ड परिमार्जनसँगै एयरलाइन्स मार्फत यात्रु अपलोड हुने समस्या समाधान गर्न विभागले अब कडा अनुगमन गर्ने चेतावनी दिएको छ। तर एयरलाइन्सले अहिलेसम्म यसको पूर्ण पालना गरेको छैन। यस्तोमा कि एयरलाइन्स अटेरी भयो कि त सरकारले काम गरेको भन्दै देखाएको दाँत एउटा अनि भित्री दाँत अर्कै छ, जसको छिनोफानो हुँदै जाला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।